राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन गर्ने बाटो खुल्ला। सर्वोच्चले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएन। अब करिब 9 लाख नागरिकताविहीनहरूले नागरिकता पाउने। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको सरकारको बजेट सच्याइने। अघिल्ला बजेटहरूमा केही अति महत्त्वपूर्ण कार्यक्रम मात्रै समेटिने गरिएकोमा यसपटक भने सच्याउन गठबन्धन सरकार तयार। गठबन्धनका सबै दलमै बजेटप्रति असन्तुष्टि। आगामी वर्ष थप महँगी हुने नागरिक राहत कार्यक्रम ल्याउन सरकारलाई उपभोक्ता अधिकार कर्मीहरूको माग। आलु, प्याज, तरकारी, फलफुल उपभोक्ताले निर्बाध किनेर उपभोग गर्न पाउनु पर्नेमा जोड। कृषि मन्त्री बेदुराम भूषाल भन्छन्, सरकारसँग किसानले उत्पादन गरेको फलफुल खरिद गर्ने क्षमता छैन। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको एक वर्ष पुरा। प्रधानमन्त्री प्रचण्डले रासोपाको चुनाव चिन्ह घन्टी बजाए। रविले भने, समाज परिवर्तनका लागि मतदाता तयार भएको सन्देश मतपत्रमा देखियो। स्थापना दिवसको दिन पत्रकारहरूसँग रविले आफ्नो कमी कमजोरी भएको भन्दै क्षमा मागे। हर्क र बालेन पार्टीमा आए राम्रो हुने भनाई। 2 वर्षभित्र 100% बिजुली विस्तार गर्ने ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको दावी। कर्णाली र सुदूरपश्चिम बाहेकका अन्य प्रदेशमा सबै ठाउँमा यस वर्ष नै विस्तार भइसक्ने जानकारी। विपद प्रभावितहरूलाई राहतका लागि भन्दै सरकारले देशको 11 ठाउँमा मानवीय सहायता स्थल र आपतकालीन भण्डारणको स्थापना गर्यो। गृहमन्त्री नारायण श्रेष्ठका अनुसार हेलिकप्टर, अत्याधुनिक डुङ्गा, एम्बुलेन्स, खाद्यान्नका लागि ट्रकहरू तयारी अवस्थामा। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन गर्न सरकारलाई संसदको दिगो विकास तथा सुशासन समितिको निर्देशन। र पश्चिमा देश विरुद्ध रुस झन आक्रामक। पश्चिमा देशहरूले युद्ध छेडेको भन्दै रुसले तीव्र गतिमा परमाणु अस्त्र तयार गर्दै अमेरिकालाई अपराधीको आश्रयस्थल नबनाउन चीनको चेतावनी।